नेक्स्ट गन्तव्यमा लिएर जाउँ।
र एउटा खाल्टो खन र मेयर साहबसँग तिमीहरूले चाहिँ यो रोप्नु।
यसलाई के गर्नु पर्यो भने कमसेकम हप्ताको एकचोटि पानी ल्याएर कमसे यहाँको चाहिँ टोल विकास संस्था अथवा तपाईँहरू सबै मिलेर पानी चाहिँ थोरै भए पनि राख्ने कि बोतलमा ल्याएर घरबाट राख्यो भने त पुग्छ नि त एउटा बिरुवालाई।
सर, जस्तो कि चाहिँ यहाँ एउटा बिरुवा होइन, करिब 10,000 बिरुवा रोपिएछ। नगरपालिकाबाट लगभग 4500 बिरुवा उपलब्ध भएको थियो, अरू समुदायले थपेर। यहाँ मात्रै होइन, बिरुवा रोपेको यति क्षेत्र मात्रै होइन,
रोप्ने मात्रै होइन कि तपाईँ चाहिँ त्यसलाई चाहिँ अब उब्जाउने पनि त पऱ्यो नि, त्यसलाई जस्तै वृद्धि गर्ने पनि व्यवस्था मिलाउनु पऱ्यो।
हामीलाई सबैभन्दा चाहिँ समस्या चाहिँ मान्छे पाउन गाह्रो छ। थोरै पैसामा चाहिँ मान्छे नपाउने, धेरै पैसा चाहिँ समुदायले तिर्न नसक्ने अवस्था छ।
दुईवटा हजार राखेर यहाँको चाहिँ ल्याएर राख्यो भने त जति पनि
अनि थोरै पैसामा चाहिँ मान्छे नपाएर
तैपनि त्यहाँ अझै खाल्टा खनेर अलिकति रोप्नै बाँकी।
खनेका खाल्टा रोप्नै नदिनु।
त्यो अहिले तारबार गरेपछि त्यसमा उहाँले अतिक्रमण गर्नुभयो भने कारवाही हुन्छ।
तारबार नगर्दै हो, बोर्डर
अहिले त हाम्रो बोर्डर छैन, खुला छ। अनि गइहालेकोलाई अब हामीले त्यसको मूल्याङ्कन कसरी गर्ने, आधार केलाई बनाउने भन्ने समस्या। तारबार गरिसकेपछि त तारबार तोडफोड भयो भने क्षतिपूर्ति तिर्छ, भित्र जनावर पस्यो भने त्यो जनावर सरकारी हुन्छ। घरेलु जनावर तारबारभित्र छिरेपछि त्यो सरकारी जनावर हुन्छ। त्यसपछि त सरकारी, उसको व्यक्तिगत स्वामित्व समाप्त हुन्छ त्यतिखेर।
गाई भैँसी बाख्रा पस्यो भने सरकारी भयो।
त्यसो भएपछि त गाह्रो छ, अनि बल्ल मान्छे सिस्टममा आउँछ।
आफै ठाउँमा
सतर्क सिस्टममा आउँछ। अहिले हामीले तारबार सकेपछि त्यहाँभित्र बस्ने जस्तो निकुञ्जभित्र गयो, घरेलु जनावर गयो भने व्यक्तिले दाबी गरेर गर्ने हक हुँदैन। त्यो जनाबाट पहिले बचाउनु व्यक्तिको कर्तव्य हुन्छ।
उसलाई त लगभग 20 फुट बाटो खोलासम्म चाहियो भन्ने कुरा आइरहेको होइन।
त्यो मेरो निकुञ्जभित्र मेरो जनावर गयो, संरक्षित क्षेत्रमा गयो, अब मैले त्यसको क्षतिपूर्ति पाउनुपर्छ भन्न पाइन्न।
अनि उसले भन्न खोजेको त्यही हो नि अन्दाजो।
रेलको ट्र्याकमा बस्यो भने, हाइवेमा बस्यो भने तपाईँको सरकारलाई मुद्दा हाल्न पाइन्न, त्यो त आत्महत्या जस्तो हुन्छ कि। त्यसो भएर अब बनेका नियम यो बचाउनलाई रामवरण यादव राष्ट्रपति भएको बेलामा चुरे क्षेत्र सबै नेपालमा समाप्त भएर देश अब मरुभूमिकरण हुन लाग्यो भनेपछि सरकारले यसलाई राष्ट्रिय गौरवको योजना मानेर राष्ट्रपतिको डाइरेक्ट संरक्षकत्वमा चुरे संरक्षण कार्यक्रम सुरु गरेको। अहिले चुरेको छेउछाउमा भोलि बिहान दर्ता जग्गाहरू दर्ता गर्ने, लाल पूर्जा दिने कुरा पनि अप्ठ्यारोमा पर्न सक्छ। जङ्गल बचेन भने यति मिटर हटाउने भन्न पनि सक्छ अरे। त्यसो भएर नजिकै बस्ने त के हुनु पर्यो भने जङ्गल बचाउने कुरामा जति धेरै लाग्नुहुन्छ त्यति तल स्थायी बसोबासको सुनिश्चितता हुन्छ।
यो त यतापट्टि झन् गयो के।
छेउमा
माटो हाल्नुहोस् न। ल भयो,
माटो पुरिहाल्यो खान्छ। अलि माटो भएन। मल।